सामुदायिक विद्यालयमा कार्यरत विज्ञान शिक्षकलाई आधुनिक डिजिटल सिप तथा प्रविधिमा सक्षम बनाउने उद्देश्यले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विशिष्ट रूपमा केन्द्रित तालिम सम्पन्न गरेको छ। नास्टको विज्ञान तथा प्रविधि सूचना प्रणाली केन्द्र सूचना पहुँच केन्द्रद्वारा आयोजित Enabling Modern Teacher Through Effective Tool and Techniques शीर्षकको तालिममा विज्ञान शिक्षकहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो।
हामीले एआईमा कसरी भिज्ने, अहिलेको यो आधुनिक युगमा प्रविधिले फड्को मार्दै गर्दाखेरि हामीले सिकाउने बालबालिकाहरू चाहिँ एआईमा कति अगाडि छन् र अनि हामी चाहिँ विद्यार्थीहरू चाहिँ अगाडि गइरहे अनि हामी चाहिँ पछाडि नै पहिलाकै मोडलमा चाहिँ क्लासमा प्रस्तुत हुने हो भने हामीले प्रभावकारी सिकाइ गराउन सक्दैनौँ।
उक्त तालिम मार्फत आर्टिफिसियल इन्टेलिजेन्स एआईका विविध प्रयोगात्मक उपकरणहरू कक्षा कोठामा कसरी प्रयोग गर्ने, शिक्षण सिकाइलाई कसरी अझ सरल, प्रभावकारी र आधुनिक बनाउन सकिने भन्ने विषयमा विस्तृत तथा व्यवहारिक ज्ञान प्राप्त गर्ने अवसर मिलेको शिक्षक शिक्षिकाले बताउनुभयो।
एआईसँग रिलेटेड जति पनि कुराहरू छन्, हामीले कसरी चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ अनि बच्चाहरूलाई चाहिँ कसरी एआईमा इन्क्लुड गराएर चाहिँ उनीहरूको एजुकेसनमा हेल्प गर्न सक्छौँ। हामी पनि सबै कुराहरूमा टिचर भन्दैमा सबै कुरामा पर्फेक्ट भइँदैन, तर पर्फेक्ट नभए पनि सबै कुराहरू चाहिँ हामीले अहिले जुन चलिरहेको छ एआई, त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो ढङ्गले चाहिँ प्रयोग गर्न सक्छौँ। यसले चाहिँ हामीलाई सरले जुन ट्रेनिङ दिनुभयो एकदमै फ्रुटफुल रहेको पाएँ मैले चाहिँ।
सहभागीले एआईबाट विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री तथा जानकारी छिटो र सहज रूपमा उपलब्ध गराउने सिप आत्मसात गरेको धारणा राख्नुभयो। शिक्षकलाई प्रदान गरिएको प्रविधिमूलक तालिमले विद्यार्थीहरूमा समेत प्रविधिको बोध र डिजिटल अभिगम क्षमता बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको सूचना पहुँच केन्द्रका प्रदीप ढुडारीले बताउनुभयो।
शिक्षक, विद्यार्थी, नेपाल सरकारका कर्मचारी र यो सेक्युरिटी पर्सनहरूलाई चाहिँ हामीले विभिन्न किसिमका आइटीका तालिमहरू दिने गरेका छौँ र यसको मुख्य उद्देश्य भने चाहिँ देशमा भएको यो डिजिटल डिभाइड अथवा डिजिटल ग्यापलाई कसरी कम गर्न सकिन्छ भन्ने नै हाम्रो उद्देश्य हो।
नास्टले सञ्चालन गरेको प्रविधि उन्मुख शैक्षिक पहलबारे प्रकाश पार्दै आधुनिक शिक्षणमा एआईको भूमिकामाथि नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले जोड दिनुभयो। यो तालिमले एआईको सहायताबाट शिक्षकहरूलाई सहज रूपमा प्रश्नपत्र निर्माण गर्न तथा विद्यार्थीहरूलाई डिजिटल उपकरण र एआई टुलबारे व्यवस्थित ज्ञान दिलाउन सहज हुने पाठ्यक्रम निर्माण टोलीका सदस्य तथा कम्प्युटर विज्ञान पुस्तकका लेखक सुनिल कुमार घरतीले बताउनुभयो।
झन्डै अढाई घन्टाको सेसन कसरी गयो भन्ने कुरा पत्तै भएन हामी सबैलाई। टिचरहरूको एकदमै पार्टिसिपेसन र उनीहरूले सोधिएका प्रश्नहरू, उनीहरूको इन्ट्रेस्ट चाहिँ एकदम राम्रो लागेको छ। एकदम चाहिँ उनीहरू चाहिँ एकदम चाहेर भित्रै मनदेखि चाहिँ त्यो हुटहुटी भनौँ, एकदम प्यास भएर केही कुरा सिकौँ भनेर यहाँ आउनुभएको छ। त्यो मलाई एकदम राम्रो बाटो लाग्यो।
नास्टद्वारा प्रत्येक शुक्रबार सञ्चालन गरिने यस्ता तालिमले शिक्षकहरूलाई आधुनिक प्रविधिको समुचित प्रयोग मार्फत कक्षा कक्षालाई अझ प्रभावकारी र सहभागीमुखी बनाउने ज्ञान र सिप प्रदान गर्दै शिक्षण सिकाइको समग्र स्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने सहभागीको धारणा छ।